ल त हजुरलाई धन्यवाद है दाइ।
ल ओके।
अनि यहाँ चाहिँ यमबहादुर घटी छेत्री है। आज हामी मौरिसियसको यो उखुबारी घुम्नेछौँ र यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। हजुरको परिचय?
मेरो नाम राज देब शाह हो। मेरो जिल्ला धनुषा जनकपुरमा घर पर्छ। त्यहाँ यहाँ आउँदाखेरि मैले एउटा कुरा यो अनुभव गर्यो कि यहाँ मान्छे साँच्चै भन्ने हो भने 4 आना मान्छे सभ्य आउँदो रहेछ, नत्र 12 आना मान्छे असभ्य। किनभने यहाँ भनेको यति दुखित र यति पीडितले मान्छे काम गर्छ कि यसको 4 आना मेहनत आफ्नो देशमा र आफ्नो ठाउँमा गर्यो भने त्योभन्दा तेपर पैसा आउँदो रहेछ। त्यो नसम्झेर मान्छेहरू, प्रत्येक मान्छे यो सोचिरहेछ कि म मौरिसस जाऊ, म कतार जाऊ, म साउदी जाऊ, होइन। यो मैले एकचोटि 2002मा विदेश गएको थियो, त्यतिखेर सम्झना भयो अब कहिले विदेश नजाने भनेर सोचेको थियो। तर म बाहिर नेपालमा काम गर्दाखेरि त्यहाँको मान्छेहरूको बोली वचन र व्यवहार हेर्दाखेरि मैले यस्तो यहाँसम्म फेरि मौरिसस आयो। मौरिसस पनि आउँदाखेरि मलाई यति दुःख लाग्यो कि हाम्रो नेपाली, हामी नेपाली यति दुःख गरिरहेछौँ, हामी किन यति दुःख गरिछौँ? उनीहरूको दास बनेर हामीलाई काम गर्नुपर्छ। श्रम भनेको दास होइन, श्रम भनेको परिश्रम हो, तर दास बनेर यहाँ काम गर्नु परेछ।
मौरिसियसमा हजुरले कस्तो लागिरहेको छ अरू यिनी यो कृषिहरूको, यिनी उखुहरूको?
यो उखुहरू र यहाँको तरकारी बाली मलाई एकदम मन परेछ, किनभने र यहाँको मान्छे बसिन्दाको व्यवहार, बोली वचन र उनीहरूको खानपियनले गर्दाखेरि म एकदम खुसी छु। तर जुन हामी कम्पनीमा छौँ त्यो कम्पनीदेखि हामी खुसी छैन, किनभने न उनीहरूको इङ्ग्लिस छ, न हिन्दी छ, न बुझ्ने केही। हामी गाई गोरुलाई जस्तै लट्ठी लिएर हिर्काउँछौँ नि, त्यस्तै हामीहरूलाई गराइरहेछ, गरिरहेछौँ हामी।
यो कुन कम्पनीको?
यो बेजिङ इन्जिनियरिङ कन्स्ट्रक्सन भन्ने कम्पनी छ।
सर्ट। ल त हजुरलाई धन्यवाद है दाइ।
ल ओके।
अनि यहाँ चाहिँ यो चाहिँ आज हामी चाहिँ घुम्न जान लाग्यो है मौरिसियसको। आज छुट्टी थियो, यो उखुबारीतिर देखाइरहेको छु हजुरहरूलाई। आज हामी चाहिँ
रेकर्डिङ भयो त अनि मङ्किरी दाइसँगको अनि के हुँदैछ त अनि?
भयो हजुरको हजुरहरूको
के के अनि इन्टरभ्यू दिनुभयो? ल आफ्नो आफ्नो परिचय दिनु त।
आज कहाँसम्म जानुपर्ने घुम्नको लागि? हामी कुन ठाउँ जानु लाग्यो?
सोफियाबाट कतारबन जाने हो, कतारबनमा अलिक घुमघाम गर्ने हो।
अनि सोफियामा गएर के खेल्ने हो?
सोफियामा होइन, रोजिलमा
रोजिलमा के गर्नु जाने हामी त्यहाँ?
क्यासिनो खेल्ने हो, नेपाली केटाले गर्छ।
ल क्यासिनो है, मनोरञ्जन होइन। ल ठिक छ। ल मौरिसियसको उखु खेती चाहिँ कटिङ गरेको है। ए हेर्नु त, कटिङ गरेर चाहिँ यस्तो राम्रो टुसा आएको छ फेरि। हेर्नु है, यो चाहिँ कटिङ है, उता पाए बाँकी छ होइन, बाँकी छ है। हेर्नुहोस् उखुहरू, हेर्नुहोस् है, उखुहरू हेर्नुहोस् है, उखुहरू दामी दामी छ होइन। यो चाहिँ हेर्नुहोस् है, तर खासा उखु चाहिँ यहाँ देखो होइन, पहिला चाहिँ लामा लामा। अनि उखु पनि फुल्दो रहेछ नि, हेर्नु है, सब फुलेको मकै धान फाले जस्तो छ है। हेर्नुहोस् है, सब यिनी उखु कटिङ हो, पारी पारी उखु छ होइन। यहाँ चाहिँ यस्तो छ नि, हामीहरू यताबाट गएका छौँ साथीहरू है। हामी चाहिँ यता घुम्न जाँदैछौँ आज चाहिँ छुट्टीको दिन। यो पारी चाहिँ यो यहाँनिर देखा पर्ने चाहिँ हाम्रो क्याम्प हो है। यो यहाँनिरको यो अग्लो टावर, त्यो कालो उ भएको टावर, त्यहाँदेखि अलिक उता बस्ने हाम्रो क्याम्प हो। त्यहाँदेखि हामी धेरै टाढा छौँ है, धेरै टाढा छौँ। यो चाहिँ उखु काटेको छ होइन, ए पुरै उखु काटेको। उता ऊ पारि त्यो तिरबिगाको अर्को टेन्ट, त्यो उताको डाँडा है, पारिको अर्कै सहर पऱ्यो, त्यो चाहिँ नाम थाहा भएन हामीलाई है। यो यहाँनिर सहरहरू हो यो, ए यहाँनिर चाहिँ ठुलो सहर छ होइन। यिनी उखुहरू काटेको, यिनी फेरि यता उखु छ है। हेर्नुहोस्।
रहेछ नि। उखु चपाउनुहोस्, मिठो छ।
एकदम
ल ठिक छ, बढिया छ। ओहो, उखु त यत्रो रहेछ अहिले त यहाँ त है, यति ठुला उखु छ, ठुलो रहेछ के, ठुलो ठुलो के, यति ठुला सप्रेका उखु छ अहिले यहाँको चाहिँ। मैले पहिला देखाइरहेको थिएँ हजुरहरूलाई, त्यो चाहिँ उठ्यो। हेर्नुहोस्, यो पुरै उखु बारी हो, बारीको डाँडा काँडा। यसरी उखु हेर्नु, भाँच्दै खाँदै बाटो हेर्नुहोस्, जथाभावी हेर्नु लापरवाही। यता पुरा मान्छे हेरेर चटक्क हुनुहुन्छ, तर उखु खाँदै हिँड्नुहुन्छ बाटो।